त्यस्तै छ हाल खुसी लुटिदाको,
त्यस्तै छ हाल खुसी लुटिदाको।
लुटिदाको। यसलाई ध्यान दिएर सुन्नुहोस्।
शेर सुन्नुहोला।
त्यस्तै छ हाल खुसी लुटिदाको, त्यस्तै छ हाल खुसी लुटिदाको, खुसी लुटिदाको, त्यस्तै छ हाल खुसी लुटिदाको।
खुसी लुटिदाको।
जसरी विधवालाई अबिर नसोध्नु, जसरी विधवालाई अबिर नसोध्नु, मलाई दुखाउने तस्बिर नसोध्नु, कस्तो छ हाल जटिल नसोध्नु, अब बाँकी कति पिर नसोध्नु, संवेदनशील छौ या गम्भीर नसोध्नु। धन्यवाद बाबुजी, सबैजनामा नमन। 2063 सालपछिको दोस्रो पटक स्टेजमा गजल लिएर उभिएकी छु। योभन्दा अघि म केवल कवितामा मात्रै स्टेजमा उभिएकी थिएँ। च्यालेन्ज छ मलाई। मेरो गुरु बाबु त्रिपाठीप्रति नमन। मेरो गजलको गुरु बाबु त्रिपाठी, म उहाँलाई नमन गर्न चाहन्छु। गजल सुरु हुन्छ। तिमी जुन उदाउने आकाश लाग्छ, अरे तिमी जुन उदाउने आकाश लाग्छ, तिमी जुन उदाउने आकाश लाग्छ, विश्वास गरेको छु विश्वास लाग्छ।
राम्रो।
तिमी जुन उदाउने आकाश लाग्छ, विश्वास गरेको छु विश्वास लाग्छ। हिमालमा हिउँ फलेको छ भन्छन्, हिमालमा हिउँ फलेको छ भन्छन्, हिमालमा हिउँ फलेको छ भन्छन्, हिमालमा हिउँ फलेको छ भन्छन्।
हिमालमा
टाढाबाट हेर्छु मलाई कपास लाग्छ, विश्वास गरेको छु विश्वास लाग्छ।
क्या बात, राम्रो राम्रो, क्या बात है, क्या राम्रो छ, वाह।
सजिलैसँग
सजिलैसँग
सजिलैसँग शहीद बनाइदिन्छन्। अरे यार, सजिलैसँग शहीद बनाइदिन्छन्, बनाइदिन्छन्, सजिलैसँग शहीद, सजिलैसँग शहीद बनाइदिन्छन्। इतिहास लाग्दैन, बकवास लाग्छ। टाढाबाट हेर्छु मलाई कपास लाग्छ। अन्तिम शेर, ऊ पनि पिरतीमा फसेको मान्छे हो,
सिर्जा सिर्जा।
अच्छा।
ऊ पनि पिरतीमा फसेको मान्छे हो, मान्छे हो, ऊ पनि पिरतीमा फसेको मान्छे हो।
ऊ पनि पिरतीमा फसेको मान्छे हो।
केशव सर, मान्छे हो, ऊ पनि पिरतीमा फसेको मान्छे हो। ऊ पनि मलाई केवल उदास उदास लाग्छ। तिमी जुन उदाउने आकाश लाग्छ, विश्वास गरेको छु विश्वास लाग्छ। दोस्रो गजल,
सिर्जा।
जिन्दगीको नदी तारिदिनुपर्छ, जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ।
अँ। अँ।
जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ, कुरा यस्तो छ। जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ। जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ। मैले सधैँ सधैँ हारिदिनुपर्छ, कुरा यस्तो छ।
राम्रो राम्रो यार, राम्रो यार, राम्रो राम्रो।
मैले सधैँ सधैँ हारिदिनुपर्छ, कुरा यस्तो छ।
जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ।
जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ। मैले सधैँ सधैँ हारिदिनुपर्छ, कुरा यस्तो छ। अप्ठ्याराहरू जति, हरि, अप्ठ्याराहरू जति मेरो भागमा भनेको छ,
अँ।
अप्ठ्याराहरू जति।
अप्ठ्याराहरू जति मेरो भागमा भनेको छ, मेरो भागमा भनेको छ अप्ठ्याराहरू जति, उसले मेरो भागमा भनेको छ अप्ठ्याराहरू जति, अप्ठ्याराहरू जति मेरो भागमा भनेको छ, अरूलाई सजिलो पारिदिनुपर्छ, उर्दी यस्तो छ।
राम्रो राम्रो राम्रो।
राम्रो
मैले सधैँ हारिदिनुपर्छ, उर्दी कुरा यस्तो छ। मान्छेको के कुरा छ, मान्छेको के कुरा छ, मान्छेको के कुरा छ, यहाँ त फुलहरूको पनि, मान्छेको के कुरा छ, यहाँ त फुलहरूको पनि, यहाँ त
के कुरा छ?
मान्छेको केवल के कुरा छ।
फुलहरूको पनि, मान्छेको के कुरा छ, यहाँ त फुलहरूको पनि ओठमा मुस्कान सारिदिनुपर्छ, कुरा यस्तो छ।
के कुरा छ यहाँ त?
मान्छेको के कुरा छ, यहाँ फुलहरूमा पनि ओठमा मुस्कान सारिदिनुपर्छ, कुरा यस्तो छ। अन्तिम शेर, भोक एक ठाउँमा छ,
सिर्जा सिर्जा।
अँ।
भोक एक ठाउँमा छ, भात एक ठाउँमा छ।
ठाउँमा छ। अँ। अच्छा।
भोक एक ठाउँमा छ, भात एक ठाउँमा छ, एक ठाउँमा छ।
अरे भोक एक ठाउँमा छ, भात एक ठाउँमा छ, एक ठाउँमा भात छ, एक ठाउँमा भोक छ, भात एक ठाउँमा छ, भोक एक ठाउँमा छ। जुन तारा पनि यही झारिदिनुपर्छ, उसको हृदय छ।
जिन्दगीको नदी तारिदिनुपर्छ, कुरा यस्तो छ, मैले सधैँ हारिदिनुपर्छ, कुरा यस्तो छ। म एउटा प्रेमको ऐन जारी गर्दैछु। म एउटा प्रेमको ऐन जारी गर्दैछु, जारी गर्दैछु, जारी गर्दैछु। म एउटा प्रेमको ऐन जारी गर्दैछु। जिन्दगी तिमीलाई दिने तयारी गर्दैछु। म एउटा प्रेमको ऐन जारी गर्दैछु, जिन्दगी तिमीलाई दिने तयारी गर्दैछु।
राम्रो छ, राम्रो छ। मिठो मात्रा, मिठो मात्रा।
निदाउनु पर्ने सडक निदाएको छैन, निदाएको छैन, निदाउनु पर्ने सडक निदाएको छैन, अरे निदाउनु पर्ने सडक निदाएको छैन, निदाउनु पर्ने सडक निदाएको छैन, यहाँ निदाउनु पर्ने सडक निदाएको छैन। यसरी रातलाई खबरदारी गर्दैछु, म तिमीलाई साथ दिने खबरदारी गर्दैछु, म तिमीलाई साथ दिने तयारी गर्दैछु।
राम्रो। यसरी रातलाई खबरदारी गर्दैछु।
उनीहरू नदी बोक्न भनेर गएका छन्। पुण्य सर, तिनीहरू नदी बोक्न भनेर गएका छन्, नदी बोक्न भनेर गएका छन्, तिनीहरू नदी बोक्न भनेर गएका छन्, तिनीहरू नदी बोक्न भनेर गएका छन्। म चाहिँ डुङ्गा बोकेर वारी पारी गर्दैछु। यसरी दिनलाई रातलाई खबरदारी गर्दैछु। अन्तिम शेर,
शेर जाओस्, शेर जाओस्।
मन मेरो जस्तै, मन मेरो जस्तै, जीवन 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 मेरो जस्तै, एकान्तमा देशसँग भलाकुसारी गर्दैछु। म एउटा प्रेमको ऐन जारी गर्दैछु, जिन्दगीमा तिमीलाई दिने, जिन्दगी तिमीलाई दिने तयारी गर्दैछु।
राम्रो राम्रो। तयारी गर्दैछु।
धन्यवाद।
अर्को गजल एउटा।
अर्को गजल छ, मलाई त सहर अन्धकार लाग्छ, मलाई त सहर अन्धकार लाग्छ। बाबु, मैले तपाईँलाई नदेखाएको गजल। मलाई त सहर अन्धकार लाग्छ, मलाई त सहर अन्धकार लाग्छ, गाउँ छोड्नु मानिसले बेकार लाग्छ, गाउँ छोड्नु मानिसले बेकार लाग्छ, मलाई त सहर अन्धकार लाग्छ, गाउँ छोड्नु मानिसले बेकार लाग्छ। हुन्छन् केवल त्यहाँ, हुन्छन् केवल भाडाका सिपाही, त्यहाँ हुन्छन् केवल भाडाका सिपाही, गरिब छिनाउने तरबार लाग्छ। गाउँ छोड्नु मानिसले बेकार लाग्छ। उनले त आफूलाई चिहान घर बनाएको छ। स्वस्ति, उनले त आफूलाई चिहान घर बनाएको छ, चिहान घर बनाएको छ, उनले त आफूलाई चिहान घर बनाएको छ। यही सानो गाउँ दरबार लाग्छ, यही सानो गाउँ दरबार लाग्छ, गरिब छिनाउने तरबार लाग्छ। चुनौतीले सामना गर्न सिकाएको छ, चुनौतीले सामना गर्न सिकाएको छ, चुनौतीले सामना गर्न सिकाएको छ। समस्या विभिन्न प्रकार लाग्छ, यही सानो गाउँ दरबार लाग्छ। अन्तिम शेर, अरे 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 नदी त अझै पनि पुल पर्खिरहेकै छ।
शेर जाओस्।
पुण्य सर, नदी त अझै पनि पुल पर्खिरहेकै छ, अरे नदी त अझै पनि पुल पर्खिरहेकै छ।
नदी त अझै पनि पुल पर्खिरहेकै छ।
बेसरम निदाको सरकार लाग्छ, यही सानो गाउँ दरबार लाग्छ, गरिब छिनाउने तरबार लाग्छ, गाउँ छोड्नु मानिसले बेकार लाग्छ, मलाई त सहर अन्धकार लाग्छ।
राम्रो
धन्यवाद। अन्तिम दुईवटा गजलको यो पहिलो गजल। सधैँ कविता सुनाइरहने मान्छे आज गजलमा छु म, त्यसमा पनि ईश्वर लोकेन्द्र बन्जरा सुन्दर गुरुङ उहाँहरूको बिचमा छु। कस्तो कस्तो पनि लागेको थियो, अहिले बानी परिसकेँ। कृष्णजी अगाडि हुनुहुन्छ, अस्ति उहाँको गजलको कार्यक्रम थियो। लीलाजी तपाईँ अगाडि बसिदिनु भयो, मलाई त मेरो त सबै सक्यो, केही भन्नै जानिनँ भन्नुहुन्थ्यो, मलाई त्यस्तो भएको छैन, म उत्साहित छु कृष्णजी। अरे यार तारा, अरे यार नदिनेहरूको पनि आश हुँदो रहेछ, अरे यार नदिनेहरूको पनि आश हुँदो रहेछ, नदिनेहरूको पनि आश हुँदो रहेछ, विवेक नदिनेहरूको पनि आश हुँदो रहेछ, अरे यार नदिनेहरूको पनि आश हुँदो रहेछ।
आश हुँदो रहेछ।
प्रेम परेसी खडेरी पनि मधुमास हुँदो रहेछ, उज्याल नदिनेहरूको पनि आश हुँदो रहेछ।
राम्रो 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 छ है, राम्रो मजाले।
आँखाहरू त जाबो, आँखाहरू त जाबो दृश्यमा रमाउने न हो, आँखाहरू त जाबो दृश्यमा रमाउने न हो, रमाउने न हो, आँखाहरू त जाबो दृश्यमा रमाउने न हो। एक्लो जिन्दगी त दुनियाँमा तमास हुँदो रहेछ, प्रेम परेसी खडेरी पनि मधुमास हुँदो रहेछ।
राम्रो राम्रो छ।
जुनले मधुरो प्रकाश छरिरहेकै हुन्छ, जुनले मधुरो प्रकाश छरिरहेकै हुन्छ श्याम दाई, जुनले मधुरो प्रकाश छरिरहेकै हुन्छ हरेक साँझ, जुनले मधुरो प्रकाश छरिरहेकै हुन्छ हरेक साँझ, जुनले मधुरो प्रकाश छरिरहेकै हुन्छ, तर त्यही उज्यालोमा रम्नेहरूको बाहिरै बास हुँदो रहेछ। एक्लो जिन्दगी त दुनियाँमा तमास हुँदो रहेछ। र जिन्दगी त्यहाँ पुगेपछि जटिल लाग्यो, र जिन्दगी त्यहाँ पुगेपछि जटिल लाग्यो दुष्यन्त दाई, र जिन्दगी त्यहाँ पुगेपछि जटिल लाग्यो, जटिल लाग्यो जिन्दगी त्यहाँ पुगेपछि, त्यहाँ पुगेपछि जिन्दगी जटिल लाग्यो, त्यहाँ पुगेपछि जिन्दगी जटिल लाग्यो। बुझ्नेले बुझिदिए मात्र खास हुँदो रहेछ, बुझ्नेले बुझिदिए मात्र खास हुँदो रहेछ। र जिन्दगी त्यहाँ पुगेपछि जटिल लाग्यो, र जिन्दगी त्यहाँ पुगेपछि मात्र जटिल लाग्यो, बुझ्नेले बुझिदिए मात्र खास हुँदो रहेछ। अन्तिम शेर हुन त मान्छेहरूले, अन्तिम शेर हुन त मान्छेहरूको सोच पनि फरक फरक छ यहाँ। अन्तिम शेर हुन त मान्छेहरूको सोच पनि फरक फरक छ यहाँ। हुन त मान्छेहरूको सोच पनि फरक फरक छ यहाँ। अचम्म छ, हुन त मान्छेहरूको सोच पनि फरक फरक छ यहाँ। धनी मरे सब, गरिब मरे लास हुँदो रहेछ। हुन त मान्छेहरूको सोच पनि फरक फरक छ यहाँ। धनी मरे सब, गरिब मरे लास हुँदो रहेछ। आँखाहरू एक्लो जिन्दगीमा त दुनियाँ तमास हुँदो रहेछ, र त्यही उज्यालोमा रम्नेहरूको बाहिरै बास हुँदो रहेछ। यो अन्तिम प्रस्तुतिको पहिलो गजल र अब आजको यस महफिलको म अन्तिम गजल यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेकी छु। अर्को गजलको मिठो आवाज सुन्दै हुनुहुन्छ पछाडि सानो बाबु, त्यो भोलिको गजल को हो, गजल सुनाउँदैछ आफ्नै लयमा। सुन्दै मलाई दुखाउने तस्बिर नसोध्नु, दिलीपजी, मलाई दुखाउने तस्बिर नसोध्नु, मलाई दुखाउने तस्बिर नसोध्नु। चन्द्र दाई, अचम्म लाग्दै होला तपाईँलाई, मलाई दुखाउने तस्बिर नसोध्नु, अरे मलाई दुखाउने तस्बिर नसोध्नु, कस्तो छ हाल जन्जिर नसोध्नु, कस्तो छ हाल जन्जिर नसोध्नु। खुसीहरू त बसाइ सरेरै गए अन्त्यै, खुसीहरू त बसाइ सरेरै गए अन्त्यै, अन्त्यै गए खुसीहरू त बसाइ सरेरै गए अन्त्यै, खुसीहरू त बसाइ सरेरै गए अन्त्यै, अब बाँकी कति पिर छ नसोध्नु, कस्तो छ हाल जन्जिर नसोध्नु।
राम्रो।
मन त भाँचिएर चकनाचुर भएको छ, मन त भाँचिएर चकनाचुर भएको छ, भएको छ, मन त भाँचिएर चकनाचुर। केशव सर, मन त भाँचिएर चकनाचुर भएको छ, मन त भाँचिएर चकनाचुर भएको छ। संवेदनशील छेउ या गम्भीर नसोध्नु, संवेदनशील छेउ या गम्भीर नसोध्नु। अन्तिम शेर, त्यस्तै छ हाल खुसी लुटिदाको,
त्यस्तै छ हाल खुसी लुटिदाको।
लुटिदाको। यसलाई ध्यान दिएर सुन्नुहोस्।
फेरि सुन्नुहोला।
त्यस्तै छ हाल खुसी लुटिदाको, त्यस्तै छ हाल खुसी लुटिदाको, खुसी लुटिदाको, त्यस्तै छ हाल खुसी लुटिदाको।
खुसी लुटिदाको।
जसरी विधवालाई अबेर नसोध्नु, जसरी विधवालाई अबेर नसोध्नु, मलाई दुखाउने तस्बिर नसोध्नु, कस्तो छ हाल जन्जिर नसोध्नु, अब बाँकी कति पिर नसोध्नु, संवेदनशील छौ या गम्भीर नसोध्नु।
राम्रो राम्रो।
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। नमस्ते।